आशिष सर, यहाँलाई हार्दिक स्वागत छ अनलाइन खबरमा।
हजुर नमस्कार,
साथै बधाई पनि छ जितको लागि।
ल धेरै धन्यवाद।
हजुर, सिन्धुली क्षेत्र नम्बर 2 विगतमा तत्कालीन माओवादी केन्द्रले आफ्नो गढ मानेको क्षेत्र, यसपटक पनि उनीहरूले राम्रै प्रतिस्पर्धा त्यहाँ हजुरलाई दिए, प्रस्तुत गरे र त्यसका बावजुद हजुर चाहिँ विजेता बनेर आउनुभयो। कस्तो अनुभव गरिरहनु भएको छ?
अब चुनाव अगाडि गएदेखि नै यो चाहिँ कम्युनिस्टहरूको, खास गरेर माओवादीको किल्ला हो। तपाईँलाई चाहिँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ टिकट नलिँदैखेरि पनि सुनिआएको कुरा र टिकट लिएपछि पनि अब यी कुराहरू चाहिँ धेरै आए र हाम्रो कडै प्रतिस्पर्धा दिनुभयो। अब करिबन हामी 3100 बढी मतले विजय भयौँ। तर पनि सिन्धुलीको हेर्दाखेरि माओवादीको आफ्नो भोट चाहिँ उहाँहरूको इन्ट्याक्ट रहेछ, त्यो चाहिँ सिन्धुलीमा रहेछ। अब एक समय त उहाँहरू हामीभन्दा 5800ले चाहिँ मतान्तरमा अगाडि हुनुहुन्थ्यो। जब कमलामाई नगरपालिका आयो त्यसपछि फेरि चाहिँ हामीले चाहिँ माथि जान चाहिँ सफल भयौँ।
हजुर, आफैमा कतिको कन्फिडेन्स हुनुहुन्थ्यो चाहिँ कि अथवा थ्रेट थियो मनमा, म विजेता हुन्छु वा मलाई थ्रेट छ भन्ने लाग्थ्यो?
अब चुनावी अभियानमा त हामी जित्छौँ भन्ने कुरा त प्रष्ट थियो, त्यसमा त कुनै पनि दुई मत थिएन। किनभने जनताले जसरी चाहिँ हामीलाई रेस्पोन्स गरिरहनु भएको थियो, जसरी स्वागत गरिरहनु भएको थियो, जसरी हामीसँग कुराकानी गरिरहनु भएको थियो, जसरी हामीलाई भेटिरहनु भएको थियो, त्यो हिसाबमा जित्ने प्राय निश्चित थियो। त्यो हिसाबले हामीले हाम्रो चुनावी अभियान पनि अगाडि बढाइराखेका थियौँ र मतगणना सुरु भएपछि हामी एकपल्ट 5800ले चाहिँ कम हुँदाखेरि अब कमलामाई नगरपालिका बाँकी छ, जित त हाम्रै हुन्छ भन्ने एउटा विश्वास त थियो, तैपनि 5800को मतान्तर भनेको चाहिँ एकदमै ठुलो हो। त्यतिखेर चाहिँ अलिकति चाहिँ के हो कसो हो भनेर चाहिँ अलिकति चिन्ता चाहिँ लागेको थियो।
हजुर, यति बेला हामी नयाँ सांसद एपिसोड अन्तर्गत हजुरसँग कुरा गरिरहेका छौँ। सांसदको रूपमा हजुर नयाँ हुनुहुन्छ, तर एउटा आशिष गजुरेल भन्ने नामको रूपमा चाहिँ फेरि हजुरको पुरानै पहिचान छ र पुरानै नाम छ, त्यो रूपमा हजुर परिचित हुनुहुन्छ। खास गरी विकास र पूर्वाधारमा चासो राख्नेहरूको बिचमा आशिष गजुरेल नयाँ नाम चाहिँ होइन। यो नामसहित फिल्डमा जाँदाखेरि चाहिँ हजुरलाई कतिको सहज भयो?
अब यस्तो छ, अब हाम्रो सिन्धुली क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि हाम्रो 5वटा पालिका छ होइन, सुनकोशी, घ्याङलेक, हरिहरपुर गढी, मरिण र कमलामाई नगरपालिका भयो होइन। अब यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ अब यो सुनकोशी गाउँपालिका र कमलामाई नगरपालिकामा चाहिँ म परिचितै रहेछु। त्यहाँ धेरै मान्छेले चाहिँ एउटा यातायात पूर्वाधार विज्ञ आशिष गजुरेल आउँदै हुनुहुन्छ, एउटा राम्रो उम्मेदवार हामीले पाएको छौँ भन्ने कुरा चाहिँ उहाँहरूले म टिकट पाउने बित्तिकै चिनिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि त्यो हाम्रो रिजल्ट पनि देखियो। सुनकोशी गाउँपालिकामा पनि हामी अगाडि र कमलामाई नगरपालिकामा पनि हामी अगाडि। तर अब यो घ्याङलेक गाउँपालिका, हरिहरपुर गढ गाउँपालिका र मरिण गाउँपालिकामा चाहिँ उहाँहरूबिच चाहिँ आशिष गजुरेल नाम परिचित रहेन रहेछ। र हामीले चुनावी अभियान अब 40-45 दिनको अभियानमा आशिष गजुरेल ठ्याक्क को हो र किन चाहिन्छ भन्ने कुरा पनि हामीले त्यति बुझाउने समय पनि पाएनौँ। त्यसले गर्दाखेरि हाम्रो परिणामले र मतले पनि देखाएको छ होइन। यो घ्याङलेक, हरिहरपुर गढी र मरिण यो तिनवटा गन्दाखेरि त हामी 5800 मतान्तरले पछाडि थियौँ। यसबाट पनि एकदमै क्लियर हुन्छ। त्यही भएर एउटा सहरी क्षेत्रमा चाहिँ यातायात पूर्वाधार विज्ञको हिसाबले परिचित भएको भएर चाहिँ हाम्रो जित चाहिँ सहज भयो र भोटर पनि जहाँ बेसी त्यहाँ चाहिँ परिचित हुनाले चाहिँ यो जित सम्भव भयो। होइन भने अहिले चाहिँ तपाईँको यो ग्रामीण क्षेत्रमा चाहिँ जुन पुरानो पार्टीको पकड छ, उहाँहरूको विशेष गरेर हाम्रो क्षेत्रमा चाहिँ जुन एउटा माओवादीको जुन पकड छ त्यो उहाँहरूले आफ्नो भोट चाहिँ इन्ट्याक्ट नै राख्नु भएको रहेछ।
हजुर, खास गरी देशैभरको ट्रेन्ड हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ पार्टीका लागि भोट आएको देखिन्छ, उम्मेदवारलाई अलि कम प्राथमिकता दिने देखिन्छ। सिन्धुली 2 मा चाहिँ हजुरले कस्तो अनुभव गर्नुभयो?
अब विशेष गरेर त अहिले आएको भोट भनेको त पार्टीकै भोट हो। अहिले मैले आशिष गजुरेलको भोट हो भन्यो भने यो गलत विश्लेषण हुन्छ हैन। र धेरैजनाले त मलाई नदेखी पनि भोट हाल्नु भएको छ, भनेपछि उहाँहरूले घन्टीलाई भोट हाल्नु भएको हो हैन। अब तर पनि हाम्रो जस्तो चाहिँ क्षेत्र जहाँ चाहिँ ग्रामीण र सहरी क्षेत्र छन् त्यहाँ उम्मेदवारको प्रोफाइलले पनि काम चाहिँ गरेको छ। किनभने अब कमलामाई नगरपालिका, सुनकोशी गाउँपालिकामा चाहिँ अलिकति चाहिँ सहरी भेग भए भएर उहाँहरूले चाहिँ परिवर्तन यसपालि गर्नै पर्छ, यसपालि पनि हामीले परिवर्तन गर्न सकेनौँ भने यो देश बन्दैन भन्ने कुरा त्यो एउटा चेत चाहिँ त्यहाँ चाहिँ देखियो। त्यसले गर्दाखेरि सहरी भेगमा चाहिँ जहाँ चाहिँ धेरै सोसियल मिडियाहरूको चाहिँ एक्सेस छ त्यहाँ चाहिँ उम्मेदवारलाई पनि केही हदसम्म हेरियो, तर भोट चाहिँ घन्टीकै हो। फेरि
चुनावी दौरान सिन्धुलीको हरेक वडामा पुग्नुभयो?
हरेक वडामा पुग्यो। हामी त यति धेरै हिँड्यौँ, करिबन यो 45 दिने चुनावी अभियानमा हामी झन्डै 1000 किलोमिटर त पैदल मात्रै हिँडेका रहेछौँ। हरेक दिन मैले आफ्नो कति हिँडेछ भनेर मोबाइल हेऱ्यो भनेदेखि 18, 20, 22, 23 किलोमिटरसम्म एक दिनमा हिँडेको कुरा चाहिँ हाम्रो मोबाइलले देखाएको छ। त्यति हिँड्यो र त्यहाँको मान्छेहरू पनि छक्क परे, यो आशिष गजुरेल भन्ने त कति हिँड्न सक्दो रहेछ, पहाडमा पनि चाहिँ गुटुङटुङ दौड्या छ, एउटा उहाँहरू त्यो आश्चर्य पनि पर्नु भएको छ। फेरि पहिल्यैदेखि म चाहिँ बिहान बिहान चाहिँ जगिङ गर्ने, दौडिने भएको भएर चाहिँ यसपालि मलाई सहज भयो। होइन भनेदेखि हाम्रो चाहिँ मतमा पनि असर पर्थ्यो जस्तो लाग्छ। केही नभए पनि हामी घर घर पुगेर दौडिन सकेर यति चाहिँ हिँड्न सकेर पनि 1000 बढी चाहिँ भोट आए जस्तो चाहिँ मलाई लाग्छ।
त्यसरी गाउँ गाउँमा पुग्दाखेरि जनता के चाहन्छन्? एउटा पार्टीको रूपमा हजुरहरूलाई माया गरेर भोट त दिए, तर हजुरहरूले ग्रासरुटमा गएर हेर्दाखेरि चाहिँ जनताको वास्तविक अवस्था के छ र उनीहरूले नेतासँग के अपेक्षा राख्छन्?
अब जनताले अब पिच रोड, खानेपानी हैन, पाइप हैन, यस्ता कुरा चाहिँ मल जस्ता कुरा चाहिँ भन्नुहुन्छ, तर भित्री उहाँहरूको चाहना चाहिँ के हो त भन्दाखेरि सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो र रोजगारी, यो तिनवटा कुरालाई चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको चाहना हो क्या। अहिले उहाँहरूलाई 6 लेनको सडक बनोस् कि नबनोस्, पिच रोड बनोस् कि नबनोस्, खानेपानी बिस्तारै आए हुन्छ भन्ने कुरा चाहिँ क्लियर बुझिन्छ। तर उहाँहरूको मुख्य माग चाहिँ सुशासन, भ्रष्टाचार अन्त्य र रोजगारी। हाम्रो चाहिँ छोराछोरी चाहिँ वैदेशिक रोजगारीको लागि विदेश जान नपरोस्, भ्रष्टाचार अन्त्य होस् र सुशासन कायम होस् भन्ने यी तिनवटा कुरा चाहिँ उहाँहरूको प्रमुख चाहिँ माग हो भन्ने कुरा चाहिँ हामीले बुझिन्छ। भन्न त उहाँहरूले धेरै त पिच रोड भन्नुहुन्छ, स्वाभाविक पनि हो, तर भित्री चाहिँ यो तिनवटा कुरा हो, सुशासन, भ्रष्टाचार अन्त्य र रोजगारी।
रोजगारी। कुनै त्यस्तो भारी बोकाएर पठाउनु भएको छ स्थानीय स्तरबाट जनताले? तपाईँ सिंहदरबार जाँदै गर्दाखेरि स्थानीय स्तरको यो समस्या चाहिँ तपाईँले बोलिदिनुपर्छ, बुझिदिनुपर्छ भनेर त्यस्तो कुनै भारी बोकाएर पठाउनु भएको छ?
भारी त धेरै ठुलो भारी बोकाउनु भएको छ, त्यसको त व्याख्या गरेर साध्यै छैन। म निर्वाचित भइरहँदाखेरि गेटबाट निस्किने बित्तिकै त्यहाँको जनताले चाहिँ कानमा हालेर मलाई चाहिँ घुमाउनु भयो हैन। त्यहाँ बोक्नुको मतलब के हो त भन्दा त्यो भारी त हामीलाई बोकाएको हो नि। आज गाउँ गाउँमा वृद्ध वृद्धा आमा बुवाले छोरा हामी तिमीलाई जिताउँछौँ, तर तिमी जितेपछि मेरो छोरा छोरी चाहिँ नेपालमा रोजगारी पाउनुपर्छ। आज हामी बिरामी हुँदाखेरि तातो पानी तताएर चाहिँ दिने हाम्रो छोराछोरी इष्टमित्र हुनुहुन्न, युवा हुनुहुन्न। मर्दाखेरि मलामी जाने लास बोक्नेसम्म चाहिँ हामीले युवा नपाएको अवस्था छ, त्यो अन्त्य हुनुपर्छ। पुराना नेताहरूले भ्रष्टाचार गरे ती अन्त्य हुनुपर्छ र हामी सरकारी कार्यालयमा जाँदाखेरि न्यायोचित व्यवहार गर्नुपर्छ, सम्मानजनक व्यवहार गर्नुपर्छ।
राज्यमा बस्नेले चाहिँ हामी शासक होइन सेवक हौँ भन्ने कुरा चाहिँ त्यो महसुस हामीलाई गराउनुपर्छ। यति काम चाहिँ तिमीले गरिदिनुहोस् भनेर चाहिँ भन्नुभयो। बरु हामीलाई पिच रोड चाहिँदैन, खानेपानी चाहिँदैन, मल अहिलेलाई चाहिँदैन, यो तिनवटा गराउनुहोस् भनेर चाहिँ यति धेरै चाहिँ तपाईँको भारी बोकाउनु भएको छ। त्यो एकदमै ठुलो भारी हो। र उहाँले प्रश्न पनि के भन्नुभएको छ भन्दा, यसपालि घन्टीलाई माया गर्ने हो, अब पनि तिमीले चाहिँ काम गरेन भने त्यही घन्टीले ठोक्ने हो भन्ने कुरा चाहिँ उहाँले प्रष्ट भन्नुभएको छ है।
भन्नुभएको छ। हजुर हजुर। हजुर पेसाले इन्जिनियर, खास गरी राजनीति चाहिँ कमै मात्रै हजुरको जीवनमा ठोकिन्थ्यो, यो पटक राजनीति पनि ठोकिन आइपुग्यो। भनेपछि के फरक हुँदो रहेछ आफ्नो प्रोफेसनल लाइफ र फेरि फरक पाटो राजनीतिको जीवनमा चाहिँ कस्तो फरक हुने रहेछ?
अब म त एकदम भाग्यमानी मान्छेभित्र पर्छु होइन। जस्तै राजनीति सुरु गरेको 50 दिनमा त म संसदै भएँ होइन। अब भर्खरै चाहिँ अब मैले राजनीति जीवन कस्तो हुन्छ भन्ने अनुभव गरिराखेको छु होइन। त्यो गर्दाखेरि एउटा चाहिँ अब राम्रो रमाइलो पाटो पनि छ, किनभने जनताहरूले आज माया गरिरहनु भएको छ, जता जाँदा पनि स्वागत गरिरहनु भएको छ। तर अर्को पाटो हेर्ने हो भनेदेखि एउटा चाहिँ प्रतिनिधि भएर चाहिँ यति धेरै जिम्मेवारी हुँदो रहेछ, जिम्मेवारी हुन्छ र त्यसलाई चाहिँ मैले फेरि न्यायोचित ढङ्गले डेलिभरी गर्न सकिनँ भने त भोलि त यो आज जति गर्वले मुख देखाउन सक्छु भोलि त सक्दिनँ। आज मैले जनतालाई चाहिँ चुबारको सुक्खा बन्दरगाह कुनै दिन अलपत्र परेको थियो, आज मेरो नेतृत्वमा चाहिँ सफल निर्माण भएर चाहिँ आज राज्यलाई कमाउने ठाउँमा पुर्याएँ। दोधरा चाँदनी 20 वर्षसम्म मान्छेलाई आशा देखायो, तर मेरो नेतृत्वमा आज निर्माण सुरु भइसकेको छ। त्यस्तै भएको वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्ज लगायत चाहिँ बन्दरगाहहरू आधुनिकीकरण चाहिँ गर्न सफल भयौँ र राज्यलाई चाहिँ हिजो म बन्दरगाहमा कार्यकारी निर्देशक भइरहँदाखेरि 80 करोड वार्षिक रूपमा कमाउने संस्थालाई 5 वर्षमा 180 करोड कमाउने संस्था बनाएर चाहिँ निस्केको मान्छे त्यो गर्वका साथ आज चाहिँ जनतामाझ भोट मागिरहँदाखेरि चाहिँ भोलि डेलिभरी गर्न सकेन भने त यो मुख कसरी देखाउने, यो मेरो छाती कस्तो हुन्छ होला भन्ने चाहिँ एकदमै ठुलो चाहिँ एउटा चुनौती छ र त्यो आभास छ। त्यही भएर हामी अब रातो दिन खटेर काम गर्ने बाहेक अरू केही पनि विकल्प छैन। जनताले खोजेको भने डेलिभरी हो, डेलिभरी दिन सकेन भनेदेखि जति गफ गरे पनि यो चाहिँ काम छैन। फेरि हामी चाहिँ धेरै बोलेर भन्दा गरेर देखाउने पक्षमा चाहिँ छौँ।
हजुर, हजुरको पहिचान चाहिँ यातायात र पूर्वाधार विज्ञका रूपमा बढी छ। हजुरले चुनाव जित्दै गर्दाखेरि सबैभन्दा बढी खुसी यही क्षेत्र हुनेछ भनेपछि हजुरसँग कुनै त्यस्तो अनुभूति गराउने शब्दहरू छन् जसले गर्दाखेरि यो क्षेत्रलाई आश्वस्त पार्न सकौँ, म छु है भन्ने तरिकाले?
अब मेरो प्रमुख चाहिँ अब सिन्धुलीको लागि त त्यो चाहिँ आफ्नै एजेन्डा छन्, जस्तै सिन्धुलीको लागि बाढी नियन्त्रण भयो, कृषि आधुनिकीकरण हैन, मल समयमा पाउने, सिँचाइ भयो, खानेपानी भयो, रोजगारी भयो, सिन्धुलीको पर्यटन भयो हैन। यी कुरा त मेरो चाहिँ सिन्धुलीको लागि रहन्छ, त्यहाँको बाटोघाटोको कुराहरू, विकासको कुरा। तर राष्ट्रिय रूपमा चाहिँ मैले बोक्ने एजेन्डा भनेको चाहिँ सार्वजनिक यातायातमा चाहिँ सुधार व्यवस्थित गर्ने, सडक सुरक्षा सुधार गर्ने, व्यवस्थापन गर्ने र विकास निर्माणको कामलाई चुस्त दुरुस्त बनाउनको लागि चाहिँ हाम्रो चाहिँ नीति नियम कानुन प्रक्रियागत स्पष्टता र सुधार गर्ने र नयाँ कानुनहरू बनाउनेमै मेरो चाहिँ मुख्य प्राथमिकता रहन्छ। किनभने मेरो ज्ञान भएको क्षेत्र पनि त्यही हो र आज देशको आवश्यकता पनि हो। जबसम्म निर्माण क्षेत्रलाई हामीले चुस्त दुरुस्त बनाउन सक्दैनौँ, आज हेर्नुहुन्छ भने कुनै पनि निर्माण समयमा बनिराखेको छैन। अब उदाहरणको लागि यहीँ हेर्नुहोस् होइन, तपाईँको चाहिँ भक्तपुरबाट धुलीखेल जाने, सूर्यविनायकदेखि धुलीखेल जाने सडक होस् होइन, बुटोल नारायणघाट सडक खण्ड होस्, पोखरा मुङलिन सडक खण्ड होस्, अथवा चाहिँ नारायणघाट मुङलिन काठमाडौँ सडक होस्, अथवा चाहिँ कर्णालीकै सडकहरू हुन्, कुनै पनि समयमा बनेका छैनन्। त्यस्तै सडक मात्र होइन, अन्य परियोजना पनि समयमा बनिरहेको छैन। किनभने हाम्रो निर्माण सम्बन्धी चाहिँ जति पनि नीति नियम कानुन प्रक्रिया छ यसमा चाहिँ अस्पष्टता छ, त्रुटि छन्, तिनलाई सुधार गर्नु पर्यो। त्यस्तै यो सार्वजनिक यातायात सम्बन्धी पनि र सडक सुरक्षाको पनि, सडक सुरक्षा सम्बन्धी चाहिँ जुन सडक सुरक्षा ऐन छ त्यो अघिल्लै संसदले पास गर्नुपर्ने, त्यो पास गर्न नसकेर आज हामीले सडक सुरक्षालाई मजबुत बनाउन सकेको छैनौँ। अब यातायात सम्बन्धी पनि 2049 को जुन कानुन छ त्यही कानुन अनुसारले आज हामी व्यवस्थापन गरिराखेका छौँ। त्यो जुन सम्भवै छैन भनेपछि त्यसलाई पनि सुधार गरेर सार्वजनिक यातायात सुधार गर्नु पर्यो। सार्वजनिक यातायात सुधार नगरिकन समृद्ध र विकसित बनेको देश त कुनै पनि छैन। भनेपछि हामीले मेरो मुख्य अहिले चाहिँ राष्ट्रिय राजनीति र राष्ट्रिय स्तरमा चाहिँ निर्माणको काम, सडक सुरक्षा र सार्वजनिक यातायात र यातायात प्रणालीलाई चाहिँ सुधार गर्नेमा चाहिँ म बढी फोकस रहन्छु। किनभने त्यो त मेरो आफ्नो चाहिँ ज्ञान भएको र मैले पढेको क्षेत्र हो। मैले त यातायात इन्जिनियरिङमै जर्मनीबाट मास्टर्स गरेको मान्छे हो र त्यही विषयमा लामो समयदेखि अध्ययन, अनुसन्धान, लेख्ने, पढ्ने, बोल्ने काम गरिरहेको छु। भनेपछि यी कुरामा चाहिँ बढी फोकस हुन्छ र हाम्रो यो अहिलेको सरकारबाट चाहिँ यी कुरामा चाहिँ सुधारको चाहिँ देखिने काम हुन्छ।
जनतामा एउटा भाष्य छ र त्यसको रिफ्लेक्ट चाहिँ हामीले मतदानमा पनि देख्यौँ। त्यो भनेको चाहिँ पुराना पार्टीहरूको नेताले चाहिँ देश बिगारेको हो। हजुर एउटा यस्तो पात्र हो जो चाहिँ पुराना पार्टीहरूको संयन्त्रमा पनि बसेर काम गर्नुभयो, विभिन्न पदमा बसेर काम गर्नुभयो। जनताले बनाएको भाष्य अथवा नेताले बनाएको भाष्य जस्तै हो या अरू फरक हो देश नबन्नुमा?
त्यो हो। अब भनौँ न, अब म त अब कर्मचारी तन्त्रमा पनि बसेर काम गरेँ होइन, त्यही वितृष्णा र त्यही एउटा चाहिँ सुधार गर्नुपर्ने आवश्यकता देखेरै म राजनीतिमा आएको हो। किनभने कर्मचारी तन्त्र त नियम कानुन प्रक्रिया जुन चाहिँ परिभाषित गरिएको छ त्यहीमा बसेर काम गर्ने हो र राजनीतिज्ञले जसरी प्रयोग गर्छन् त्यसरी नै चाहिँ त्यही अनुसारले डेलिभरी दिने हो। त्यही भएर कर्मचारी तन्त्रभित्र बसेर चाहिँ देश सुधार हुने सङ्केत नदेखेपछि म चाहिँ राजनीतिमा नियम कानुन प्रक्रिया नीतिमा चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ आएको हो म त राजनीतिमा, र त्यसैमा म लाग्छु। र कर्मचारी तन्त्रमा बसिरहँदाखेरि चाहिँ अब नेताहरूको चाहिँ कस्तो, पुरानो नेताहरूको चाहिँ कस्तो भावना भयो भन्दाखेरि मैले तँलाई सिइओ बनाएको हो, अब तैँले मैले जे जे भन्यो त्यही त्यही गर्नुपर्छ भन्ने भावना भयो। अनि हामीले चाहिँ एउटा विज्ञ भनेर चाहिँ तपाईँले नियुक्ति गर्नुभएको छ भनेपछि त हाम्रो हिसाबले काम गर्न पाउनु पर्यो, हाम्रो कुरो चाहिँ सुन्नु पर्यो, विचार चाहिँ सुन्नु पर्यो र सुनेपछि एउटा इन्फर्मड निर्णय चाहिँ लिनु पर्यो भन्दाखेरि उहाँहरू त्यसको लागि कहिले पनि तयार नहुने, त जवाफ दिने भन्नेसम्म चाहिँ उहाँहरू पुग्ने भयो। यो धेरैपल्ट भएको छ। फेरि तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, मैले 5 वर्ष कार्यकारी निर्देशक हुँदा चाहिँ एउटा म चाहिँ विद्रोही स्वभावको चाहिँ कर्मचारी भएँ होइन। त्यतिखेर म सरकारी संयन्त्रमा बस्दा पनि सरकारबाट हुने कामहरू चाहिँ यो गलत भइरहेछ, यसलाई सुधार गरौँ भनेर चाहिँ मिडियामा बोलिरहने व्यक्तिमा म पर्छु। त्यति हिम्मत सायद अरू कर्मचारीले गरेको मैले देख्दिनँ थिएँ। त्यसले गर्दा मलाई धेरै अप्ठ्यारो पनि भयो। बिचमा एकचोटि त म काम गरेको संस्था खारेज गरेर आशिष गजुरेललाई निकालौँ भनेर पनि लागेको त तपाईँहरूलाई थाहा पनि छ। तर अब उहाँहरूले त्यो खारेज गरेर निकाल्न पनि सक्नु भएन र पछि पनि मलाई चाहिँ धेरै मुस्किल भयो। राजनीतिक तहबाट पनि आशिष गजुरेलले धेरै बोल्छ, त कम बोल, त जाहिर खान आएको मान्छे त चुप लगाएर जाहिर खान, किन त बढ्नु पऱ्यो, किन सेलिब्रिटी बन्नु पऱ्यो भन्नुहुन्थ्यो। कर्मचारी तन्त्रबाट पनि सचिवज्यूहरूको तहबाट पनि चाहिँ मलाई तपाईँ कति बोल्नुहुन्छ होइन, मन्त्रीकै तहबाट पनि त्यो तपाईँ कति बोल्नुहुन्छ, तपाईँ राज्य संयन्त्रभित्र बसेर राज्यले गल्ती गर्यो किन भन्नुहुन्छ भन्नुहुन्थ्यो। र मैले चाहिँ के भन्थेँ, के सोच्थेँ भन्दाखेरि म पहिला त नेपाली हो, जहाँ नेपालमा गलत भइराखेको छ भने त्यसलाई त हामीले औँला उठाउनु पऱ्यो नि, म त जाहिर खान मात्र जन्मेको होइन नि भन्ने कुरामा म प्रष्ट थिएँ। त्यही भएर संस्था खारेज गरेर भए पनि मलाई निकाल्छु भनेर पनि उहाँहरूले निकाल्न सक्नु भएन। र पहिलो टर्म सकेपछि पनि यो केटो नभइकन त संस्थै नचल्ने भयो भनेर दोस्रो टर्म पनि मलाई नियुक्ति गर्नुभयो। भनेपछि त्यो एउटा कर्मचारी तन्त्रमा सही कुरा बोल्नुपर्छ, हामी चाहिँ डराउनु हुँदैन भन्ने एउटा विद्रोही स्वभावकै कारणले नै आज म राजनीतिमा आउन सफल भएँ जस्तो लाग्छ। किनभने नत्र भइराखेको जागिर चाहिँ सिइओको जागिर छोडेर राजीनामा दिएर आएको भनेको सायद म मात्र होला जस्तो मलाई लाग्छ। सिइओकै जागिर छोडेर चाहिँ राजनीतिमा आउने अरू कोही पात्र छ जस्तो लाग्दैन। त्यो एउटा हिम्मत पनि गरेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेताहरूले चाहिँ मलाई चाहिँ त्यो एउटा स्वीकार्नु भयो, त्यो उहाँहरूले चाहिँ एउटा अवसर पनि दिनुभयो। त्यसको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि सधैँ आभारी रहन्छु। उहाँहरूले मलाई जिताउन पनि हरदम प्रयास गर्नुभयो। केन्द्रको नेताहरू हुनुभयो, प्रदेशको नेताहरू भयो, जिल्लाको नेताज्यूहरूले यति सहयोग गर्नुभयो र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा त्यागको पनि चाहिँ एउटा चाहिँ त्यो कल्चर रहेछ क्या। जस्तो अब म नयाँ भएर गइरहँदाखेरि पनि अब जिल्लाको सभापति, उपसभापति सहित कार्य समितिको सदस्यहरू सधैँ मसँग हुनुहुन्थ्यो क्या। यो नयाँ चाहिँ यसलाई त धेरै हेल्प गर्नुपर्छ भनेर त्यो एउटा संस्कार पनि, त्यागको संस्कार पनि मैले देखेँ। नभए हाम्रो जिल्ला सभापति पनि र म नै थियौँ लास्टमा टिकट पाउने, तर जिल्ला सभापति अविनाश बस्नेत हुनुहुन्छ, उहाँले चाहिँ यति चाहिँ मलाई स्वीकार्नुभयो। त्यस्तै उपसभापति हाम्रो बिर्क बमजन हुनुहुन्छ, उहाँले पनि यति धेरै चाहिँ मलाई, उहाँ त कमान्डर भएर मलाई एक मिनट पनि छोड्नु भएन। त्यस्तै हाम्रो चाहिँ सचिव हुनुभयो एलपी देवकोटा, त्यस्तै कार्य समितिको नारायण पोखरेल, यति खट्नुभयो, सम्पूर्ण टिम, यति जिल्लाको टिमहरू खट्नुभयो, त्यो त म त आश्चर्य परेँ। त्यसले गर्दा नै हामी सफल भयौँ क्या।
हजुर, सरले भने जस्तै राजनीतिक नेतृत्व त हामीले पक्कै पनि परिवर्तन गऱ्यौँ। फेरि धेरैको आशंका के छ भने कर्मचारी तन्त्र उही छ, प्रहरी प्रशासन उही छ, न्यायालय उही छ, यही संयन्त्रभित्र फेरि नयाँ दलहरूले जनताले चाहेअनुसारको सुशासन, भ्रष्टाचार अन्त्य लगायतका जति पनि अपेक्षा छन् र विकासमा खरो उत्रिने कामहरू गर्नुपर्नेछ। त्यो चुनौती कतिको हुन्छ अबको सरकारलाई?
चुनौती एकदमै धेरै छ। अब हेर्नुहोस्, तपाईँ तथ्याङ्क हेर्नुहोस्, अहिले हाम्रो वैदेशिक ऋण नै 28 खर्बभन्दा बेसी छ होइन। हाम्रो बजेट हेर्नुहुन्छ भने 17 खर्ब बराबरको बजेट थियो लास्ट इयर होइन, अहिले चलिराखेको वर्षमा। अब त्यसमा 60% त प्रशासनिक खर्च हो, 20% भनेको तपाईँको वैदेशिक यो लोन तिर्ने हो, भनेपछि 20%ले हामी विकास गर्छौँ। त्यो भनेको 17 खर्बको चाहिँ 3 खर्ब 40 अर्ब हो। त्यसमा पनि अहिले 50देखि 60% खर्च हुन्छ भने 2 खर्बले हामी 77वटा जिल्ला बनाउनुपर्छ, जबकि 2 खर्बले चाहिँ काठमाडौँ तराई द्रुत मार्ग पनि बन्ने स्थिति छैन। भनेपछि हामी कम स्रोतले चाहिँ विकास गर्नुपर्ने एउटा दायित्व छ र राज्यमा त स्रोत नभइकन त न हामी रोजगारी सिर्जना गर्न सक्छौँ न विकास गर्न सक्छौँ। त्यो एउटा चाहिँ हाम्रो ठुलो चुनौती छ। त्यही भएर हामी सार्वजनिक निजी साझेदारीमा निजी क्षेत्रको लगानी कति लिएर आउँछौँ, हाम्रो चाहिँ सहयोग गर्ने दात्री निकायहरू, अन्य देशहरूको सहयोग कसरी लिएर आउन सक्छौँ, कति ल्याउन सक्छौँ भन्नेमा चाहिँ एकदमै आत्मनिर्भर हुन्छ। राज्यको कोषबाट मात्र जनताको अपेक्षा अनुसारले हामीले विकास गर्ने स्थिति त छैन। त्यही भएर हामीले यो सार्वजनिक निजी साझेदारीलाई चाहिँ एकदमै बढी फोकस गर्नुपर्छ। त्यो भयो भनेदेखि हाम्रो चाहिँ जति पनि माग छ होइन, जस्तै तपाईँको यो दिगो विकास भनेर चाहिँ जुन लक्ष्य भनेर यो राष्ट्रिय योजना आयोगले निकालेको तथ्याङ्क छ, त्यसमा वार्षिक रूपमा 30 खर्ब रुपियाँ चाहिँ हामीले लगानी गर्नुपर्छ हाम्रो चाहिँ दिगो विकास लक्ष्य हासिल गर्न भनेको छ। अनि हाम्रो चाहिँ विकासमा चाहिँ हामी 2 खर्ब मात्र लगानी गरिराखेको छौँ भने बाँकी कहाँबाट ल्याउने भने त कि चाहिँ ऋण लिनु पर्यो कि निजी क्षेत्रको लगानी लिनु पर्यो। ऋण लिएपछि तिर्न पर्छ, ऋण लिनु त पर्छ किनभने तर उत्पादन क्षेत्रमा चाहिँ त्यसलाई प्रयोग गर्नुपर्छ। आज हामीले ऋण लियौँ, अनुत्पादक क्षेत्रमा प्रयोग गरेको भएर ऋणमाथि ऋण थपियो, त्यसले चाहिँ रिटर्न दिएन। भोलि चाहिँ हामीले चाहिँ उत्पादन हुने क्षेत्रमा चाहिँ हाम्रो ऋणलाई प्रयोग गर्नुपर्छ र अर्को निजी क्षेत्रको लगानी चाहिँ लिएर आउनुपर्छ। त्यो भयो भने हामी सफल हुन्छौँ। होइन भने राज्यकै यो ट्याक्समा उठाएको पैसाले मात्र हामी विकास गर्छौँ भन्यो भनेदेखि हामी चाहिँ सफल हुने सम्भावना एकदमै कम हुन्छ। त्यो हाम्रो नेताजीहरूले, हाम्रो पार्टीले बुझेको पनि छ, त्यो कुरा मिडियामा पनि आइरहेको छ, पार्टीभित्र पनि छलफल भइरहेको छ र हामीले बुझेको कुरालाई चाहिँ हामी क्रमिक रूपमा चाहिँ हामी विकास गर्छौँ। र हामीले गाउँ गाउँमा मत माग्दाखेरि पनि के भनेको छौँ भन्दाखेरि सङ्घीय संसदको काम चाहिँ यहाँ 1 किलोमिटर 3 किलोमिटर हैन, यो भित्री भित्री सडक बनाउने, पिच गर्ने, 300 मिटर पाइप लाउने, खानेपानी हैन, रोजगारी चाहिँ तुरुन्त भइहाल्ने, आजको भोलि छोराछोरीलाई जागिर लाउने, स्कुलको स्तर चाहिँ बोर्डिङको जस्तो हुने हैन, स्वास्थ्य सेवा चाहिँ प्राइभेटको जस्तो हुने, यो तुरुन्त हुन्छ भनेर हामीले त्यो बाचा पनि गरेको छैन। हामीले के भनेको छौँ भन्दाखेरि हामी चाहिँ नीति नियम कानुन बनाउने ठाउँमा जाने हो, त्यो ठाउँमा गएर अस्पष्टता र भएका र कानुन नीतिहरू परिवर्तन गर्ने हो, नयाँ कानुन बनाउने हो, काम नलाग्ने कानुनलाई खारेज गर्ने हो, देशलाई सिस्टममा ल्याउने हो र राज्य कोषलाई चाहिँ बलियो बनाउने हो, त्यसपछि विकासको चाहिँ मूल फुटाउने हो भनेर भनेका छौँ। तर पनि जनताको चाहिँ दिमागमा चाहिँ के छ भन्दा ए होइन, मेरो घरसम्म त बाटो बन्नु पर्यो, पिच रोड बन्नु पर्यो, खोला नियन्त्रण हुनै पर्यो, खानेपानी चाहियो, ढल बन्नै पर्यो हैन भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ छ। त्यसलाई पनि हामीले प्रदेशसँग सहकार्य गरेर स्थानीयसँग पनि सहकार्य गरेर चाहिँ हामीले व्यवस्थापन चाहिँ गर्नै पर्यो। किनभने आधारभूत जनताको आधारभूत आवश्यकता पुरा भएन, खालि नियम कानुन मात्र परिवर्तन गर्छु भन्यो भने पनि उहाँहरूले बुझ्नुहुन्न। त्यही भएर यी कामहरूलाई चाहिँ हामीले चाहिँ कुन निकायबाट डेलिभरी हुने हो त्यो चाहिँ अगाडि बढाउनुपर्छ।
हजुर, आम जनताको सबैभन्दा ठुलो सङ्ख्या गएर ठोक्किने क्षेत्र भनेको सार्वजनिक यातायात हो। सार्वजनिक यातायात सुधारमा सरले गरिरहेको वकालतप्रति हामी पनि सहमत छौँ, किनकि अहिलेसम्म राज्यले निजी सवारी साधनलाई प्रमोट गर्दाखेरि सार्वजनिक यातायात जो मतलब प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरू पीडित भएको यथार्थ छ। यो तपाईँहरूले सुधार गर्न सक्नु भएन भने अबको 5 वर्षभित्र फेरि त्यो प्रश्न हजुरहरू सामु आइपुग्छ। हजुर त्यो क्षेत्रको एउटा विज्ञ व्यक्तित्व त्यहाँ हुनुहुन्छ। अलि बढी फोकस भएर भन्दाखेरि सार्वजनिक यातायात सुधारमा रासोपाले के गर्छ, हजुरको पहल के हुन्छ?
अब हेर्नुहोस्, हाम्रो बाचापत्रमा पनि सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने, सुधार गर्ने भन्ने कुरा चाहिँ प्रष्ट छ। अब फेरि आज आशिष गजुरेललाई जिताइरहँदाखेरि पनि यो चाहिँ सार्वजनिक यातायातको विज्ञ हो, यसले व्यवस्थापन गर्छ भनेर यसमा यो हिसाबले पनि धेरै मत आएको पनि छ। आज मेरो संसदमा प्रतिनिधित्व पनि यो एजेन्डाले चाहिँ पुर्याएको छ। अब भोलिको दिनमा हामीले सार्वजनिक यातायात व्यवस्थापन गर्न सकेनौँ भनेदेखि अर्कोपल्ट यो अनुहार देखाउन पनि सकिँदैन। र त्योभन्दा पनि ठुलो कुरो सार्वजनिक यातायात व्यवस्थापन नगरिकन चाहिँ हामी समृद्ध र व्यवस्थित हुन पनि सक्दैनौँ। त्यो कुरामा त हामी क्लियर छौँ र मेरो चाहिँ अनुसन्धानले, मेरो आफ्नो चाहिँ अनुभवले पनि हामीले क्लियर मोडालिटी प्रस्तुत गरेका छौँ। आज हाम्रो सार्वजनिक यातायात भनेको चाहिँ परिभाषै गलत छ। हामीले चाहिँ सेवा क्षेत्र भनेर परिभाषित गर्नुपर्ने ठाउँमा व्यवसाय भनेर परिभाषित गऱ्यौँ। राज्यको लगानी जिरो, प्राय जिरो जस्तो छ, न्यून छ र निजी क्षेत्रलाई तिमीहरू लगानी गर, तिमीहरू यसबाट कमाएर चाहिँ नाफा कमाएर धनी हो भनेर भनेको छौँ, जुन गलत छ। त्यही भएर हामी अब निजीको पनि लगानी, सार्वजनिक हाम्रो राज्यको पनि लगानी गरेर सार्वजनिक निजी साझेदारीमा सार्वजनिक यातायातलाई हामी अगाडि बढाउँछौँ। हाम्रो चाहिँ मैले अगाडि सारेको मोडल चाहिँ 753वटा पालिकालाई क्लस्टरमा बनाउने र त्यो क्लस्टरमा कमसेकम पनि 51% राज्यले लगानी गर्ने, 49% निजी क्षेत्रको लगानी हुने र राज्य र निजी क्षेत्रको चाहिँ सहकार्यमा चाहिँ एउटा व्यवस्थित सार्वजनिक यातायात बनाउने। त्यसको लागि चाहिँ माग अनुसारले बसहरू उपलब्ध हुने र मान्छेको साँझमा पनि बिहान पनि उपलब्ध आवश्यक अनुसारले चाहिँ सार्वजनिक यातायात व्यवस्थापन हुने र एकीकृत समय तालिका, एकीकृत योजना, एकीकृत रुट सिस्टम, एकीकृत टिकटिङ सिस्टम हैन, एकीकृत रुट सिस्टम र एकीकृत यो तपाईँको समय तालिका र टिकटिङ सिस्टम सहितको हामी सार्वजनिक यातायात विकास गर्ने भनेर यो मैले चुनाव अगाडि पनि भनेको एजेन्डा हो। हामी त्यसलाई अगाडि बढाउँछौँ र निजी क्षेत्रको पनि अहिले ठुलो लगानी छ र प्राधिकरण बनाइरहँदाखेरि निजी क्षेत्रको पनि हामी मूल्याङ्कन गर्छौँ र उहाँहरूको जति मूल्याङ्कन आउँछ त्यस बापत उहाँहरूको सेयर हुन्छ, राज्यको पनि सेयर हुन्छ। यसरी हामी सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थापन गर्छौँ। यसको लागि चाहिने नियम कानुन नीति प्रक्रियामा चाहिँ हामी अगाडि बढाउँछौँ र जनताले सुधार भएको अनुभूति हुने गरेर हामी यसलाई चाहिँ सुधार गर्छौँ।
हजुर, हाम्रो देश यस्तो संयन्त्रबाट चलिरहेछ जहाँ एउटा सार्वजनिक रुख काट्नु पर्यो भने 3 महिनादेखि 6 महिनाको समय लाग्छ।
सार्वजनिक सडक निर्माणको क्रममा कुनै व्यक्तिको एउटा घर पर्यो भने उसले त्यो दिन्न भन्यो भने अदालती प्रक्रियाबाट त्यो वर्षौँसम्म लम्बिरहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र पल्टाउने हो भने धेरै महत्त्वाकांक्षी पूर्वाधारका योजनाहरू त्यहाँ समेटिन्छन्। भनेपछि अलिकति जनतालाई पनि कन्भिन्स गराउनु पर्नेछ विकासप्रति। बाँकी फेरि अघि सरले भनिहाल्नुभयो हामीसँग जग्गा, वन प्राप्ति लगायतका कानुन, पुराना कानुनका धेरै प्रावधानहरू छन् जो चाहिँ सच्याउनु पर्नेछ। भनेपछि त्यो चुनौतीको भारी त धेरै छ।
अब मेरो आफ्नै उदाहरण छ, जस्तै दोधरा चाँदनीमा हामीले सुक्खा बन्दरगाह बनाउनको लागि रुख कटानको आदेश लिएर रुख कटान को आदेश लिनै हामीलाई 4 वर्ष लाग्यो, जबकि त्यो परियोजना चाहिँ 3 वर्षमा भन्छ।
3 वर्षमा सक्नु।
भनेपछि 4 वर्ष चाहिँ रुख कटानको लागि मात्र लाग्ने र 3 वर्ष परियोजना भनेपछि त त्यो 3 वर्षमा बन्ने परियोजना त 7 वर्ष लाग्यो नि त। यसले त हाम्रो विकास निर्माणको काम त सुस्त बनाइदियो र आर्थिक विकासको लागि पनि यसले समस्या गर्यो। अब तपाईँले सुन्नु भएको छ काठमाडौँ तराई द्रुत मार्ग बन्दाखेरि आर्मी चिफले पनि भन्नुभएको छ यो रुख काट्न त धेरै मुस्किल रहेछ, यसले चाहिँ एकदमै समस्या गर्दो रहेछ भन्ने कुरा पनि उहाँले बोलिरहनु भएको छ। भनेपछि ठुलो समस्या छ कि हाम्रो नीति चाहिँ हामी वातावरणमा फोकस हुन्छौँ, रुखै काट्न पाउनु हुँदैन भन्ने आउनु पर्यो। जब रुख काट्न सक्ने प्रावधान छ नियम भने त्यो त फास्ट ट्र्याक हुनु पर्यो नि त। आज एउटा कार्यालयबाट अर्को कार्यालय, एउटा मन्त्रालयबाट अर्को मन्त्रालय चाहिँ जानको लागि चाहिँ 4 वर्षको चाहिँ प्रक्रियामा चाहिँ रुख काट्न लाग्छ भने यसले त विकास निर्माण त हुँदैन। फेरि आज हामी यस्तो अवस्थामा छौँ, हामी त जर्मनी जापान होइन नि, ए रुख नकाट्ने भन्ने त्यस्तो र रुख काट्नको लागि चाहिँ एकदमै गाह्रो नियम ल्याएर त हाम्रो विकास निर्माण हुँदैन होइन। त्यही भएर वातावरणको विनाश गर्ने होइन। अब एक रुख काटे बराबरको जुन चाहिँ 25 रुख रोप्ने हुर्काउने अथवा कुनैमा चाहिँ एक रुख काटेर चाहिँ 10 हुर्काउने जुन हाम्रो नियमले दिएको छ त्यो गर्ने हो क्या। रुखै नकाटी भन्यो भने त हाम्रो त विकास हुँदैन। तर त्यो बराबर नियमले चाहिँ दिएको बराबरको चाहिँ रुखहरू चाहिँ फेरि अन्यत्र लगाएर चाहिँ त्यति अनुसारले हुर्काउनु पर्यो, त्यो मोडलमा जाने हो क्या। होइन भने त हाम्रो विकास निर्माण यो हिसाबले हुँदैन। त्यही भएर मैले भनिराखेको छु जग्गा अधिग्रहण गर्नु पर्यो भनेदेखि आज काठमाडौँ तराई फास्ट ट्र्याक भनौँ न कति वर्ष भयो यो परियोजना बनाउने भने आज पनि खोकनामा चाहिँ जग्गा अधिग्रहणको समस्याले चाहिँ देशमै चाहिँ एउटा चाहिँ देशले नै चाहिँ समाधान गर्न नसकेको अवस्था छ जग्गा अधिग्रहणको समस्याले। भनेपछि यस्तो समस्या आज सामाजिक इस्यु भयो, वातावरण इस्युले त हाम्रो परियोजनालाई त एकदम ढिला सुस्ती बनाएको छ। त्यही भएर यी सम्बन्धी चाहिँ एकदमै स्पष्ट कानुन ल्याउनुपर्छ क्या। नीतिगत तहमा चाहिँ स्पष्टता नल्याइकन चाहिँ हामीले चाहिँ भनेको चाहिँ विकासलाई चाहिँ अगाडि बढाउन सकिँदैन। त्यही भएर यी कुरामा हामी स्पष्ट छौँ। त्यही भएर यी कुराहरूलाई चाहिँ स्पष्ट पार्नै पर्छ भन्ने एजेन्डा लिएर नै हामी अगाडि आएको हौँ।
नयाँ सरकार गठनको प्रक्रिया चलिरहेछ। आशिष सरको दावेदारी हुन्छ कि हुन्न मन्त्रीमा?
अब हेर्नुहोस्, मलाई त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले तिमी चाहिँ पूर्वाधार यातायात विज्ञ हौ, तिमी जस्तो मान्छे चाहिँ संसदमा जानुपर्छ भनेर जुन टिकट दिनुभयो, जिताउनु भयो, त्यसको लागि नै म एकदम कृतज्ञता छु। आज म यो पद चाहियो त्यो पद चाहियो केही पनि म भन्दिनँ। भोलि पार्टीले मूल्याङ्कन गर्यो भनेदेखि म त्यसलाई चाहिँ इमान्दारीपूर्वक र कर्मनिष्ठा भई डेलिभरी गर्छु। तर मेरो चाहिँ आज संसद हुनु नै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो लागि ठुलो विश्वास गरेर चाहिँ जुन पठाएको छ त्यसकै लागि म चाहिँ कृतज्ञता एकदमै आभारी छु र सिन्धुलीको जनताले मलाई जिताएर पठाउनु भयो त्यसको लागि पनि धेरै आभारी छु भन्दै अब पार्टीले चाहिँ तिम्रो विज्ञता अनुसारले तिमी यो रोल लिनुपर्छ भन्नु भने जे रोल दिए पनि म चाहिँ त्यसलाई सहर्ष स्वीकारेर अगाडि बढ्छु। तर मेरो कुनै पनि पदमा चाहिँ दावेदारी हुँदैन। म संसद बन्न नै मेरो लागि चाहिँ एउटा ठुलो चाहिँ मेरो कुरो हो भन्ने कुरो चाहिँ मेरो हो।
आशिष सर मन्त्री भए पनि नभए पनि जो मन्त्रालयमा पुग्नुहुन्छ, मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीले पहिलो निर्णय मार्फत नै गर्न पर्ने 5 र गर्न नहुने 5 त्यो बुँदाहरू हजुरले आइडेन्टिफाई गर्नुभयो भने के भन्नुहुन्छ?
अब मेरो त अब जानकारी भएको त भौतिक पूर्वाधार मन्त्रालय र सहरी विकास हुन्छ होइन। त्यहाँ चाहिँ निर्णय गरिरहँदाखेरि हाम्रो विकास निर्माण जति पनि यो निर्माणका समस्याहरू देखिएका छन् तिनीहरूलाई हल गर्नको लागि चाहिँ एउटा अध्ययन गर्ने यो पहिलो डिसिजन चाहिँ यो हुनुपर्छ। अर्को सडक सुरक्षा सम्बन्धी ऐनलाई पनि एकपल्ट फेरि पुनः विश्लेषण गरी सडक सुरक्षा ऐनलाई जतिसक्दो चाँडो संसदबाट पास गरेर लागू गर्नुपर्छ। सार्वजनिक यातायात व्यवस्थापनको लागि तुरुन्तै नियम कानुन हेरेर त्यसमा स्पष्टता दिनुपर्छ र चाहिन्छ भने नयाँ कानुनहरू पनि त्यसमा बनाउनुपर्छ। र अर्को चाहिँ यो सहर तथा ग्रामीण क्षेत्रमा कस्ता खालका पूर्वाधारहरू, विशेष गरेर यातायात पूर्वाधारहरू बनाउने भन्ने कुरा त्यसको चाहिँ विश्लेषण हुनुपर्छ। र यो जुन निर्माण क्षेत्रमा अहिले मौलाएको जुन एउटा विसङ्गति छ, भ्रष्टाचारका धेरै कुराहरू आउँछ, यी निर्मूल गर्नको लागि के के उपाय हुन्छ भन्ने कुरा त्यो पनि चाहिँ स्पष्ट र एउटा चाहिँ विश्लेषणसहितको एउटा डकुमेन्ट आउनुपर्छ। त्यही डकुमेन्ट अनुसारले नियम कानुन बनाउनुपर्छ। यी पाँचवटा कुरा भयो। गर्नै नहुने चाहिँ के हो त भन्दाखेरि हामी विकास भनेको चाहिँ खालि सडक ट्र्याक खोल्ने मात्र चाहिँ हामीले सोच्नु भएन। र अहिले पनि जति पनि हाम्रो बजेट आउँछ ती सम्पूर्ण बजेट चाहिँ यातायात क्षेत्रको सुधार भनेर सडक मात्र सम्झेका छौँ। सडक होइन, हामीले चाहिँ सुधार गर्नुपर्ने भनेको चाहिँ यातायात प्रणाली हो। यातायात प्रणालीमा चाहिँ सडक चाहिँ एउटा मात्र कम्पोनेन्ट हो। तीबाहेक चाहिँ तपाईँको चाहिँ सवारी साधन भयो, नियम कानुन भयो, त्यसको प्रविधि टेक्नोलोजी भयो होइन, त्यसको चाहिँ नियम कानुन भयो होइन, त्यसमा चाहिँ सडक प्रयोगकर्ताको चाहिँ उहाँहरूलाई सचेत गर्ने, उहाँहरूलाई शिक्षा दिने र अर्को चाहिँ कारबाहीको कुराहरू भयो। यी सम्पूर्ण प्याकेजलाई चाहिँ हामीले हेर्नु पर्यो। र अर्को सडक सुरक्षा सम्बन्धी चाहिँ तपाईँको चाहिँ दुर्घटना भयो भने हाम्रो तत्काल सुधारको चाहिँ संयन्त्र एकदमै खराब छ, ती कुराहरू हेर्नु पर्यो। त्यो कुरा चाहिँ डिसिजन गर्नु पर्यो। र मुख्य कुरा चाहिँ हामी सडकको लम्बाइ कति भयो, सडकलाई चाहिँ कति लेनमा हामीले बनायौँ भनेर चाहिँ नाक ठड्याउने त्यो डिसिजन गर्नु भएन। अब चाहिँ यातायात क्षेत्र र यातायात प्रणालीलाई चाहिँ कसरी सुधार गर्ने भन्ने कुरो चाहिँ हेर्नु पर्यो। अब चाहिँ हिजोको दिनमा हिजोको सरकारले के भन्थ्यो, चितवनमा 6 लेन सडक बनायौँ, एक दिनमा 3 किलोमिटर पिच गऱ्यौँ होइन, एक वर्षमा चाहिँ 300 किलोमिटर चाहिँ सडक सञ्जाल बढायौँ भन्ने जस्ता भ्रामक जुन चाहिँ कुराहरू थियो ती कुराहरू चाहिँ अब गर्न भएन। जनतालाई व्यवस्थित र सुरक्षित यातायात प्रणाली विकास गर्ने खालको चाहिँ डिसिजन गर्नु पर्यो। र हाम्रो सडकले चाहिँ उत्पादनसँग जोड्नु पर्यो। हाम्रो सडकले चाहिँ कि कृषि, उद्योग, पर्यटन र अन्य उत्पादन क्षेत्रसँग चाहिँ जोड्नु पर्यो। होइन भनेदेखि चाहिँ यी जम्मै हाम्रो लगानी चाहिँ अनुत्पादक क्षेत्रमा गएर यसले प्रतिफल दिँदैन। यो डिसिजन चाहिँ गर्नु भएन।
अन्त्यमा आशिष सर, एउटा आफ्नो करियरमा जमेको मान्छे, तपाईँ राजनीतिमा आउनुको उद्देश्य के हो? राजनीतिमा कति समय बस्नुहुन्छ? राजनीति मार्फत हजुरले प्राप्त गर्न खोजेको लक्ष्य के हो र कति वर्ष राजनीतिमा रहनुहुन्छ?
अब म चाहिँ जब जर्मनीमा म पढेँ 2010मा मैले चाहिँ ग्रेजुएट गरेँ। आज 2026मा आउँदाखेरि करिबन 16 वर्ष म नेपाल फर्केको भयो। जर्मनीमा म 10 वर्ष बसेँ। त्यतिखेर मलाई त्यहाँको चाहिँ त्यहाँ त ब्लाउ कार्डे भन्छ, ब्लू कार्ड भन्छ, ग्रिन कार्ड चाहिँ त्यो पनि लिऊ भन्नुभएको थियो। त्यतिखेर मलाई जर्मन रेल डोइचे बान भन्छ, त्यसमा पनि जागिर अफर गरिएको थियो। तर म के हो त भन्दा म जस्तो मान्छेलाई चाहिँ देशको खाँचो छ भनेर आज म नेपाल आएँ र मैले धेरै सङ्घर्ष गरेँ र सङ्घर्ष गरेर आज म मेरो चाहिँ काम, मेरो चाहिँ आफ्नो पदकै हिसाबले हुनुहुन्छ भने पनि मैले पाइराखेको छु। राज्यले मलाई चाहिँ सहयोग गरिराखेको अवस्था छ। त्यो गरिरहँदाखेरि चाहिँ हिजोको दिनमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्यापन गराएँ। निजी क्षेत्रको युनिलिभर नेपालमा पनि मैले काम गरेँ। धेरै समयसम्म मैले यो एमबिएमा पनि अध्यापन गराएँ। त्यसपछि लगानी बोर्डमा विज्ञ परामर्शदाताको रूपमा पनि काम गरेँ। त्यस्तै यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल इन्टरमोडल यातायात विकास समितिमा पनि काम गरेँ। म यसरी चाहिँ विभिन्न क्षेत्रमा हिँडिरहँदाखेरि एउटाबाट चाहिँ विकास गर्न अर्को खुड्किलो चाहिन्छ भनेर आओ। जस्तो अध्यापन गराइरहँदाखेरि अध्यापन गरेर चाहिँ देश विकासमा त मेरो डाइरेक्ट इम्प्याक्ट नहुने भयो भनेर म चाहिँ लगानी बोर्डमा आएँ। लगानी बोर्डमा आउँदाखेरि एउटा चाहिँ विज्ञ परामर्शदाता काम त त्यहाँको प्रमुखलाई परामर्श मात्र दिने भयो। त्यो त्यहाँको प्रमुखले केही कुरा लिने केही कुरा नलिने हुँदाखेरि त आफ्नो प्रत्यक्ष रूपमा मेरो त निर्णय त्यहाँ चलेन। त्यही भएर म निर्णय गर्ने ठाउँमा जानु पर्यो भनेर करिबन 8 वर्ष लगानी बोर्डमा काम गरेपछि कार्यकारी भूमिकामा सुखा बन्दरगाह हेर्ने संस्थामा चाहिँ म गएँ। मेरो इच्छा त सार्वजनिक यातायात प्राधिकरणमा जाने थियो, तर त्यता भएन, यता भयो भने चाहिँ म त्यतै गएँ। त्यहाँ गएपछि सुखा बन्दरगाहमा चाहिँ एउटा चाहिँ डेलिभरी गरेँ र त्यहाँ डेलिभरी गरेर चाहिँ एउटा सुखा बन्दरगाहको चाहिँ अर्गनाइजेसन नेपाल इन्टरमोडल यातायात विकास समितिलाई चाहिँ एउटा सिस्टममा पुर्याइदिएपछि अब यो त सिस्टममा भयो, यो त एउटा संस्था मात्र बन्यो। अब म चाहिँ देश बनाउन जानु पर्यो। त्यो कहाँ हो भन्दाखेरि त्यो त किन भन्दाखेरि जस्तै काम गरिरहँदाखेरि चोभारको सुखा बन्दरगाह बनाउँदा होस् अथवा रसुवाको सुखा बन्दरगाह बनाउँदा होस् अथवा अन्य बन्दरगाह आधुनिकीकरण गर्दा होस् अथवा दोधरा चाँदनीको सुखा बन्दरगाहको बनाउने नेतृत्व गरिरहँदाखेरि त हाम्रो त कानुनमा त यति स्पष्टता छ, यति त्रुटि छ, यति सुधार गर्नुपर्ने ठाउँ छ, त्यो त कर्मचारीमा बसेर त सम्भव भएन। त्यही भएर राजनीतिमा जानुपर्छ। सार्वजनिक यातायात होस्, सडक सुरक्षामा होस्, यो त नीतिगत रूपमा सुधार नगरिकन त यी सुधार नहुने भयो कर्मचारी बसेर भन्ने जब मलाई त्यो चेत आयो, त्यसपछि जागिरै खाएर सरकारी गाडी चढेर सरकारी क्वार्टरमा बस्यो भने त मैले आफूलाई पनि अन्याय गर्छु, देशलाई पनि अन्याय गर्छु भनेर चाहिँ मैले चाहिँ जागिरबाट राजीनामा दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उम्मेदवार भएर चाहिँ आज निर्वाचित पनि भएको छु। अब मेरो बाँकी जीवन चाहिँ म जनतासँगै रहन्छु, राजनीतिमै रहन्छु र राजनीति नै हो देश परिवर्तन गर्ने। कर्मचारी तन्त्र भन्ने त राजनीतिक नेतृत्वले जसरी उहाँहरूलाई काम गराउँछ, जसरी चाहिँ गर भन्छ, जुन नियम कानुन प्रक्रिया बनाइन्छ उहाँहरू त त्यही अनुसारले अगाडि बढ्ने हो भन्ने कुरामा त म स्पष्ट छु। त्यही भएर मलाई चाहिँ कर्मचारी तन्त्रको पनि अनुभव छ। अब कस्तो खालको नीति नियम बनाउनु पर्छ, प्रक्रिया स्पष्टता गर्नुपर्छ, ती पनि कुराहरू मलाई ज्ञान भयो। भनेपछि अब यी कुराहरू संसदमा गएर परिवर्तन र सुधार गर्छौँ र अब म चाहिँ मेरो बाँकी जीवन चाहिँ राजनीति र समाजसेवामै लाउँछु भन्ने चाहिँ मेरो चाहिँ प्रण छ र त्यही अनुसारले म अगाडि बढ्छु।
हुन्छ आशिष सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
हुन्छ, फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै धन्यवाद, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई धन्यवाद र सिन्धुली क्षेत्र नम्बर 2 बाट चाहिँ आशिष गजुरेल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वास गरेर आज संसदमा पुर्याउनु भएको छ, झन्डै 2/3 बहुमत दिनुभएको छ। हामी चाहिँ यो जिम्मेवारीलाई चाहिँ बोध गर्छौँ र हामी चाहिँ हजुरहरूको आशालाई चाहिँ निराशा हुन दिन छैनौँ भन्ने प्रण गर्छु र यो अन्तर्वार्ता लिने जुन आज बोलाउनु भयो, आमन्त्रण गर्नुभयो, त्यसको लागि अनलाइन खबर र तपाईँहरूलाई धेरै धन्यवाद। नमस्कार।